शहीद मेजर दुर्गा मल्लको ८३औँ पुण्यतिथिमा भारतीय गोर्खा परिसंघ कालिम्पोङले त्रिकोण पार्क स्थित उहाँको शालिगमा पुष्पगुच्छ अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। कार्यक्रममा भूतपूर्व सैनिक, बीएसएफका पूर्व सैनिक तथा भारतीय गोर्खा परिसंघका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पूर्व राष्ट्रिय अध्यक्ष मुनिस तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। सहभागीहरूले मल्लको बलिदान र स्वतन्त्रता सङ्ग्राममा उहाँको योगदानबारे स्मरण गरेका थिए।
तपाईँहरूको यो कार्यक्रम के हो अलि बताइदिनुहोस् न।
आज हामी कालिम्पोङको भारतीय गोर्खा परिसङ्घ क्षेत्र समितिको तत्वावधानमा यो ८३औँ दुर्गा मल्लको पुण्यतिथि मनाउन गइरहेका छौँ। यो देशभरि नै गइरहेको छ, जहाँ चाहिँ भारतीय गोर्खा परिसङ्घ सङ्गठन छ। यो हर साल मनाउँदै आएको छौँ। 2022मा हामीले कालिम्पोङमा यसको दुर्गा मल्लको स्ट्याचु अनावरण गर्न सक्यौँ। यो हाम्रो ठुलो उपलब्धि हो। यसै तरह हाम्रो यो क्षेत्रमा लगभग नर्थ इस्ट क्षेत्रमा ही उसका 10वटा लगभग उहाँको स्ट्याचुहरू छ। अनि यो देशलाई गोर्खाको पनि योगदान यसमा छ भन्ने एउटा प्रमाण पनि हो। यो प्रमाण दिनु पनि चाहन्छु। अनि उनलाई 25 अगस्त 1944मा स्वतन्त्र सङ्ग्राममा उहाँलाई फाँसी दिएका थिए। सबैलाई सर्वविदित भएकै कुराहरू हो, किन कतिजना जानेको छ, कतिजना जानेको छैनन्। र यसो चाहिँ हामीले प्रत्येक वर्ष मनाउँदै गइरहेको छौँ। अनि विशेष गरी यसमा म यो हाम्रो विशेष गरी नयाँ पिँढीले सन्देश दिन चाहन्छौँ हामीले कि स्वतन्त्र सङ्ग्राममा हाम्रो योगदान के थियो। गोर्खा, विशेष गोर्खाहरूको भन्नु मलाई करै लाग्छ, किनभने स्ट्याचु गोर्खाहरूकै हो। यहाँ रामसिंह ठकुरको पनि हामीले स्थापना गऱ्यौँ। यहाँ हाम्रो दलबहादुर गिरीको पनि छ। यसो तर हाम्रो के अरे जङ्गबीर सापकोटाको पनि छ। यस्तो धेरैको बलिदानीहरू हाम्रो छ। र हाम्रो भावी पिँढीहरूले, आउने पिँढीहरूले, नयाँ जेनेरेसनले, जेएनजीहरूले यो सिकोस्, जानोस् कि भारत स्वतन्त्र सङ्ग्राममा एउटा गोर्खाको योगदान के रहेछ भन्ने त्यो स्पष्ट भन्नु चाहन्छु। त्यसको हामीले साक्षीको रूपमा हामी दुर्गा मल्लको स्ट्याचु यो के अरे कालिम्पोङ सहरको प्रवेशद्वारमा नै हामीले खडा गर्न सक्यौँ। बाहिरबाट आउने जति पनि उयो हुन्छ टुरिस्टहरू, उनीहरूले पनि हेर्छ, अरे गोर्खाको योगदान त रहेछ भन्ने कुराहरू चाहिँ जान्दछ। र प्रत्येक वर्ष मनाउँदै आइरहेका छौँ। आज यसमा हामी सैनिकहरूलाई पनि सामेल गर्छौँ। भूतपूर्व सैनिक, आज हाम्रो बीएसएफको भूतपूर्व सेनाहरू, सैनिकहरू आउनु भएको छ, हाम्रो सदस्यहरू, महिला सदस्यहरू आउनु भएको छ, अनि विशेष स्कुलको स्टुडेन्टहरू आउनु छ, स्कुलका टिचरहरू पनि आउनु भएको छ। योलाई स्मरण गर्नु चाहिँ यो राम्रो सन्देश दिन चाहन्छु ताकि सबैले हाम्रो गोर्खा शहीदको योगदानलाई चिनोस्, जानोस् भन्ने कार्यक्रम यसको बादमा टाउन उसमा हुनेछ। हाम्रो गोर्खा जुन सम्मेलन प्रेक्षागृहमा हुनेछ। उहाँ डकुमेन्ट्री, यसको शहीदको पनि डकुमेन्ट्रीहरू बनाएका छौँ। स्कुल स्टुडेन्टमा आउनेछन् र सबैले हामीले आफ्नो स्वतन्त्र सङ्ग्रामीहरूलाई चिन्नु सकौँ। आजभन्दा 10 दिन अगाडि हामीले 15 अगस्त मनायौँ। 15 अगस्त मनाउनुभन्दा पहिला त यिनीहरूले शहीद बलिदान दिएको नि त, तथा हामी आजादबाट हिँड्छौँ। र यसो धेरै कुराहरू छन् र सबैलाई आजको दिन स्मरण गर्नु भन्ने म भन्दै मेरो कुरा यहाँ समाप्त। Thank you.